फाइनल्ली हामी चाहिँ वल्लो गाउँ आइसकेको छौँ। चाइनातिरको ठाउँहरू पनि त्यस्तो देख्नु भएको छ होला, तर नेपालमै यस्तो ठाउँ देखाइदिन्छु। हेरौँ, 3 2 1 गो।
खाजा कस्तो हुन्छ भन्दा खाजा यस्तो हुन्छ।
आज भनेको चाहिँ म तपाईँहरूलाई पल्लो गाउँतिर लान्छु है देखाउनु है। पल्लो गाउँ हेर्न जाउँ। ल यो चाहिँ तिनकुने भन्छ। ल अब यता लागौँ हामी। तिनकुनेबाट हामी अब देब्रे लिएर हिँडिसक्यौँ। साथीहरूले बनाउनु त बनायो कि बाटो, तर ल यस्तो ठाउँमा पो आइपुग्यो त। हेरौँ है। ल यस्तो छ हौ यहाँदेखि हेर्दाखेरि नि, यहाँदेखि हेर्दा यस्तो छ। अब उता पारिपट्टि गएर यता वारी हेर्दा कस्तो छ त्यो हेर्ने बाँकी छ। अब यसो खोला तरेर जाउँ हामी, पल्लो गाउँतिर चाहिँ गएर हेरौँ आज है, के कस्तो हुन्छ हेर्दै जाउँ।
My heart rages around like an ocean in my head, because there are so many things that I left unsaid. I can almost feel you walking in the distance, but I know that it's not reality.
लु त यस्तो ठाउँमा पाइयो त साथीहरू। आमामामा, बाख्रा चराउने, वस्तु चराउने है खेतमा गजब। हिँड्नु यहाँबाट लाग्यो। अहिले भनेको चाहिँ हामी यो भैँसे भन्ने ठाउँमा आइसक्यो। त्यो ठाउँलाई चाहिँ भैँसे भन्दो रहेछ। अब भैँसे चाहिँ किन भनेको त्यो चाहिँ थाहा भएन। अब लु यहाँ हिलो रहेछ, यताबाट जाउँ है त। अब के हो यता फेरि यस्तो बिहे परेछ त यहाँ त हो गजबले। लु त लडाकु बनाइसक्यो मान्छेले है। यस्तो ठाउँमा पाइसक्यो त। अब हेर्दा हेर्दै आउँदा आउँदै जस बाटो बनाउँदो रहेछ यहाँनिर। जस बाटो दामी बनाएको छ अहिले चाहिँ। ल
My heart rages around like an ocean in my head.
यति बाटो हुनु पऱ्यो नि होइन।
I can almost feel you walking in the distance, but I know that it's not reality.
बाटो छ नै है।
If you are echoing around inside these parallel dimensions all alone, no, I'll find you in my dreams.
दौरा बोकेर आउनुभयो दिदी, हेर्नुभयो त हौ मजाले सुन्नुभयो क्या हो दिदी भनेको।
त हो नि है, सही हो। ल मुखमा खुस्किन बस्छ क्या। ओहो, यो मकै छर्दै हुँदैछ फेरि मजाले हो। यहाँ फेरि के हो, यता पनि मकै नै छर्दै हो। ठाउँलाई त्यसै धानको भण्डार, ए धानको राजधानी भनेको नै, धान खेतीको गाउँ खेती तोरीको राजधानी त्यसै भनेको नि। यस्तो बवाल धान खेतीहरू हुन्छ यहाँनिर। अस्ति के भन्दा अगाडिको भ्लगमा चाहिँ उतापट्टि गएको थियो, उता अमले बेसी भन्ने ठाउँमा, त्यहाँ पनि बब्बालै लाग्यो क्या ठाउँहरू त, खेतहरू त। अनि यहाँ पनि अब यताको पनि बवाल छ यो। यता चाहिँ फेरि हौचुर बेसी भन्छ। यता चाहिँ यो हौचुर बेसीको पनि यो ठाउँलाई चाहिँ ठ्याक्कै के भन्छ भने राइसिङ्गे कि कुनै के भन्दो रहेछ। यस्तोबाट लानुपर्छ। वा छोडिदियो पुरै, यस्तो बवाल देखिँदो रहेछ। आम्मामा, यताको बेस ठाउँ त परबाट हेऱ्यो भने त गाइस लु अगाडि गएर मैले त अहिले यहाँबाट देखाउनै सकिनँ। आम्मामा, यस्तो बवाल देखेको यार। आहा, गाउँमा खेती पानी लाउनु भएको रहेछ। चुप्लुङ। आहा। हौलु हेरौँ त साथी हो, आइपुग्यो ठाउँमा। ल फाइनल्ली हामी चाहिँ वल्लो गाउँ आइसकेको छौँ। यो चाहिँ हौचुरको के भन्छ, हावा चलेर अलिक कस्तो हावा चलेको छ्या। यो चाहिँ हौचुरको राइसिङ्गे भन्ने ठाउँ छ, ठाउँ भन्छ यसलाई चाहिँ होइन। अनि यहाँदेखि चाहिँ बेस्ट बब्बालै बब्बाल खेतहरू देखिन्छ, यस्तो दामी देखिन्छ कि यो त्यो तपाईँहरूले देख्नु भएको छ होला त्यो फिल्मतिर, चाइनातिरको ठाउँहरू पनि त्यस्तो देख्नु भएको छ होला। तर म नेपालमै यस्तो ठाउँ देखाइदिन्छु, हेरौँ। 3 2 1 गो। ल त साथी हो, ठाउँ पनि हेरिसक्यो, कस्तो लाग्यो तपाईँहरूलाई? बब्बालै लाग्यो होला जहाँसम्म लाग्छ मलाई होइन। यहाँ चाहिँ कस्तो हावा, कस्तो हावा चलिरहेछ कि एकदम हावा चलिरहेछ। अनि धुलो पनि यस्तो उडिरहेछ कि मुखमा आएर झन् धुलोले हानेको हानेको छ। अनि अब चाहिँ यहाँनिर नबस्नु होला, अब ठाउँ हेरियो, अब यो वल्लो गाउँ देखाइदिएँ। अब नेक्स्ट अब तपाईँहरूलाई यस्तो यस्तो दामी दामी ठाउँहरू म देखाउँदै देखाउँदै वाला छु। कृपया भिडियोलाई सेयर, लाइक अनि सब्सक्राइब चाहिँ हान्न नबिर्सिनु होला।
बाफ्रे, धान खेतीको राजधानी हुने ठाउँ हो साथीभाइहरू होइन। यही थियो, दामी देखिहाल्नुभयो तपाईँहरूले। अब भनेको चाहिँ अहिले चाहिँ म फर्किँदैछु। यस्तै यस्तै ठाउँहरू हेर्न, यस्तै यस्तै ठाउँहरू हेर्न, रमाइलो रमाइलो भिडियो हेर्न मन छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। यताबाट लाने हो नि त, त्यताबाट लगाउन चिप्लिहाल्छ नि होइन। हामी त फेरि प्रो राइडर हो नि त। ए म स्याल जस्तो कुकुर छ त यो त। ए म क्युटी कुकुर। धुलो उड्यो होला है तपाईँहरूलाई,
अबे साले।
केही हुन्न त भन्नुभयो, तर के भन्नु त होइन, अब धुलो उडिहाल्छ। बाटो यस्तो छ, के गर्नु, धुलै धुलो। त्यही नै हो साथीभाइहरू होइन, सब्सक्राइब गर्न नभुल्नु। म चाहिँ यस्तै यस्तै अर्ग्यानिक लोकल लोकल गाउँको लोकल लोकल अर्ग्यानिक भ्लगहरू लिएर आउनेवाला छु। सो त्यही भएर तपाईँहरूले यसो सपोर्ट देखाइदिउँ। म खतरै भने कि यार, तपाईँहरूको ठाउँ पनि यस्तो यस्तो दामी बबाल ठाउँ छ भने होइन, हामीले बोलाउनुहोस्। यदि त्यस्तो ठाउँ छ भने कमेन्ट गर्नुहोस् है साथीभाइहरू, ठाउँको नाम कमेन्ट गर्नुहोस्। म नाच्छ त बुढे पछाडि त यार। यस्तो चिप्लोमा चाहिँ नि अहिले म जुन उकालो आयो नि चिप्लो, त्यस्तोमा चाहिँ बिस्तारै ठिक्क लेभलमा चाप्यो भने मात्र चिप्लिँदैन, नत्र भने त्यो फुल्ली चाप्दियो भने चाहिँ पुरै त्यो रेस बढी भएर पुरै ऊ हुन्छ क्या, यस्तो यस्तो खेल्छ क्या, अनि लडाउनु सक्छ। त्यही भएर परालको भारी बोकेर कता हिँडेको आमै, सही हो सही हो। आमा धुलो यहाँ कस्तो चाहिँ उठ्छ होला, पछाडि एकजना हुनुपर्ने म यस्तो धुलो खुवाइदिन्थेँ। आमा मामा मामा धुलो, आजको भ्लगै धुलो भ्लग हुँदै कि हो। म फेरि आइपुगेँ त्यही पुरानो ठाउँमा, पुरानो गाउँमा।
लड्यो है माया भिरबाट हेर 900। धुलो उड्यो, धुलो धुलो। कस्तो ढुङ्गा उफ्रेर आउँछ माथि नै यार। बटुल्न खोज्दैछु झरेका सपनालाई, बचाउन खोज्दैछु मरेका आशालाई। मनमै छौ तिमी, मनमै बस्नु है। के हो यहाँ त केटाकेटी यता भान्डा भुन्डा त के साह्रो निस्किएको हो यहाँनिर यार, तेरो बाटोमा यार। ओ कहाँ छ के हो? आमामामा छोडौँ है के छोडौँ? आमा बिहे हो कि के हो यहाँ त यार, बिहेमा जानुपर्छ कि के हो? बिहेमा गएर चाहिँ टुपुक्क सँगले एउटा होइन थाल बोकेर चाहिँ टक्क मासु माग्दै बस्नु अरे टक्कै यहाँ को चाहिँ हेर्छ जहाँबाट नि यो चोर चोर अनुहार परेको, यो त पक्कै निम्तेरी त होइन, यो त पाहुना पनि होइन, कुन चाहिँ आएछ भनेर हेर्थ्यो सबैले होइन। त्यही भएर म नगएको नि, नत्र त गइदिन्थेँ म। बचाउन खोज्दैछु झरेका सपनालाई। आमामामा, बाटै मेरो भनेर हिँड्दैछ त यार साथी त, अनि छेउ पनि मेरै भित्ता पनि मेरो भन्दै यार। रमाइलो छ यार गाउँघरमा बेबस हुनु पनि रमाइलो छ यार एक प्रकारको। मान्छेको दसैँ आउँछ नि, दसैँ दसैँ।
बाले राम्ररी हेरे कि हेरे, हेर्न त हेरे, मजाले नै हेरे बुढाले, तर के हेरे भन्ने कुरो चाहिँ हो के। यी आन्टीले नि मजाले नै हेरिन्, आँखा तन्कै तन्कै हेरिन्, तर के हेरिन् भन्ने कुरो हो फेरि। कुन चाहिँ गधा हो भनेर हेरे हो कि। ओहो के आनन्द भयो होला होइन बाइकलाई पनि तातेको बेला। आमा बाख्राहरू, ए बाख्रा बक्रीहरू। जर्मन गाडी। अझ त्यो गीत के भन्छ मलाई पनि थाहा छैन यार। बोलाको बोलाको जस्तो पनि सुन्छु, फेरि होइन जस्तो पनि सुन्छु, के हो यस्तो?
ए, गाडी आउँदैछ, गाडीले मलाई खेद्दैछ। अँ है, जाममा लाउनेहरू बाटो आफ्नै भनेर हिँड। बाटोहरूलाई आएर बङ्गे हानिदिन्छ नि, थाहा पाउँछौ। अँ है, अँ। अँ है, अँ। साउनी, ए साउनी, कहाँ जानुभयो? ल, फाइनली आइपुग्यो हामी अब साउनीको पसलमा। अब के खाउँ त? भुटेको चिउरा।
खाजा कस्तो हुन्छ भन्दा खाजा यस्तो हुन्छ, हेर्नुहोस्। चिया त खाने नि, चिया खाने।
कस्तो हुन्छ खाजा।